दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनले देशभर तातिँदै चुनावी माहौल, राजनैतिक दल र उम्मेद्वार घर दैलोमा सक्रिय। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक मतपत्र छपाई अन्तिम चरणमा, छपाई भएको मतपत्र जिल्ला जिल्लामा पठाउन थालियो। निर्वाचन आयोगले मतदाता शिक्षाका लागि देशभरका वडामा आइतबारदेखि स्वयंसेवक खटाउने, फागुन 17 गतेसम्म मतदाता शिक्षा कार्यक्रम सञ्चालन हुने। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहलाई अघि सारेर रासोपा निर्वाचनमा होमिएपछि देशभर तरङ्ग। काङ्ग्रेस, एमाले, नेकपा लगायतका दलका शीर्ष नेता पनि निर्वाचन केन्द्रित अभियानमा व्यस्त। लोकप्रियतावादको भ्रमबाट सचेत रहन नेकपा एमालेको आह्वान, नेपालमा दीर्घकालीन स्थायित्व र विकासको मार्ग रोज्नुपर्नेमा जोड। राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि संकल्प पत्र सार्वजनिक, राजसंस्था निर्वाचन प्रणालीमा सुधार र दुई तहको संरचना मुख्य एजेन्डा। विगतमा सरकार सम्हालेका दलको असफलताका कारण मुलुकमा वर्तमान परिस्थिति सिर्जना भएको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको आरोप। मुलुकमा लोकतन्त्र जोगिए पनि संविधानमा संघीयताको संरचना अझै मिल्न नसकेको उल्लेख। राजनैतिक क्षेत्रको लोड सेडिङ अन्त्य नभएसम्म देशको परिस्थितिमा सुधार नआउने उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको टिप्पणी। घिसिङ काठमाडौँ क्षेत्र नम्बर 3 बाट चुनावी प्रतिस्पर्धामा। अमेरिका र इरान बीचको तनाव निरन्तर बढ्दै, संसारकै सबैभन्दा ठूलो युद्धपोतलाई मध्यपूर्व क्षेत्रमा तैनाथ गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेश। र आयरल्यान्डसँग 96 रनको फराकिलो अन्तरले पराजित भएसँगै ओमान आइसिसी T20 विश्वकपबाट बाहिरियो। नेपालले आइतबार बलियो प्रतिद्वन्द्वी वेस्ट इन्डिजको सामना गर्दै। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.